फिफा वर्ल्ड कप 2018 रुसमा जारी छ। नाइजेरियाको विरुद्ध अर्जेन्टिनाका लियोनेल मेस्सीले गरेको गोलको गणना गर्दासम्म यस संस्करणमा 100 पटक बलले जाली चुमिसकेका छन्। समूह चरणको अन्तिम खेलहरू भइरहँदासम्मको हिसाब किताब अनुसार जारी विश्वकपमा धेरै गोलहरू उत्कृष्ट ठहरिएका छन्। विश्वकपको खास महाभिडन्त सुरु हुन बाँकी नै छ, तर छनौट चरणमा नै लागेका धेरै गोलहरूले दर्शकलाई रोमाञ्चक बनाएका छन्। आजको हाम्रो रिपोर्ट यही विषयमा केन्द्रित छ। प्रस्तुत छ जारी विश्वकपको उत्कृष्ट 10 गोलहरू। नम्बर 1, स्पेनसँगको खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले गरेको गोल। 2018कै विश्वकपको आफ्नो पहिलो खेल खेल्न मैदान छिरेको पोर्चुगलले स्पेनसँग 3-3 गोलको नतिजा निकाल्यो। आफ्नो अन्तिम विश्वकप खेल्दै गरेका रोनाल्डो र विश्वकपको उपाधि उचालिसकेको स्पेन बीचको खेलमा ठुलो घमासान त हुने नै भयो। उक्त घमासानलाई चिर्दै सोही खेलमा रोनाल्डोले ह्याट्रिक गरिदिए। पहिलो खेलमा त्यो पनि 2010को विश्वविजेता स्पेनसँग गोल गर्न समेत गाह्रो ठानिएको बेला रोनाल्डो एक्लैले 3 गोलको भारी बोकाइदिएका थिए। अझ रोनाल्डोको गोल उत्कृष्ट गोलमा पर्न सफल भएको थियो। दुवै बीचको घम्साघम्सी भइरहँदा बीचमा पोर्चुगलले डिबक्स नजिकै एउटा फ्रीकिक पायो। फ्रीकिकमा गोल हुने सम्भावना त हुन्छ, तर धेरै सम्भावना भने हुँदैन। जे भए पनि रोनाल्डोले फ्रीकिकको मजासँगै सदुपयोग गरिदिए। रोनाल्डोले अत्यन्तै आकर्षक अनि अकल्पनीय ढङ्गले अगाडि उभिएका खम्बाहरूलाई छक्क्याउँदै बललाई गोलमा परिणत गरे। नम्बर 2, पोर्चुगलसँगको खेलमा स्पेनका नाचोले गरेको गोल। पोर्चुगल विरुद्ध विश्वकप 2018को आफ्नो पहिलो खेल खेल्न मैदानमा उत्रिएको स्पेन 2010को विश्वकप विजेता टोली हो। यस विश्वकपमा पहिलो खेलमा नै बलियो प्रतिद्वन्द्वी पाएको स्पेनले पोर्चुगलसँग 3-3 को बराबरी खेलेर रोनाल्डोको टिमसँग 1-1 अङ्क बाँड्न बाध्य भयो। त्यही खेलमा स्पेनले गरेका 3 मध्ये एउटा गोल अहिलेका फुटबल पण्डितहरूको मुखबाट प्रशंसित छ। पोर्चुगलसँगको खेलमा स्पेनका नाचोले डिबक्स बाहिरैबाट प्रहार गरेको बलले सिधै जाली चुमेको थियो। जर्सी नम्बर 22 का स्पेनी खेलाडी इस्कोले दिएको पासलाई सदुपयोग गर्दै नाचोले बललाई गोलपोस्टको दिशा दिएका थिए। नम्बर 3, स्विट्जरल्यान्डसँगको खेलमा ब्राजिलका फिलिप कोन्टिनोले गरेको गोल। 5 पटकको विश्वविजेता ब्राजिल र स्विट्जरल्यान्ड यस विश्वकपमा भिडिरहँदा एक उत्कृष्ट गोल भयो। उक्त गोल ब्राजिलका फिलिप कोर्टिनोले गरेका थिए। 5 पटक विश्व विजेताको उपाधि उचालेको ब्राजिल र स्विट्जरल्यान्ड बीचको यो खेलमा ब्राजिलका फिलिप कोन्टिनोले विपक्षी खेलाडीको मिस्टेक पासको फाइदा उठाएर गोल गर्दै ब्राजिललाई हारबाट बचाएका थिए। 2018मा विश्वकपका खेलहरूमध्ये ब्राजिल र स्विट्जरल्यान्ड बीचको आफ्नो पहिलो खेल खेल्दै गरेका दुवै देश 1-1 अङ्क बाँड्न बाध्य भए। ब्राजिलले डिबक्स एरियाभित्र बल खेलाइरहेका स्विट्जरल्यान्डका खेलाडीको गलत पासको फाइदा उठाउँदै डिबक्स बाहिरैबाट बललाई गोलमा परिणत गरिदिएका थिए। उक्त गोल जारी विश्वकपको आकर्षण गोलको सूचीमा परेको छ। नम्बर 4, पानामासँगको खेलमा बेल्जियमका डिएस मर्टेन्सले गरेको गोल। यस विश्वकपमा उपाधि दावेदारको रूपमा हेरिएको टिम हो बेल्जियम। पानामासँगको खेलमा 3-0 को जित दर्ता गरेको बेल्जियमले सोही खेलमा केही कीर्तिमान पनि रचेको छ। उक्त खेलमा डिएल मर्टेन्सले गरेको गोलले धेरै चर्चा बटुलेको छ। 2014को विश्वकपमा क्वार्टर फाइनलसम्म पुग्न सफल टोली बेल्जियम पानामासँगको खेलमा पनि उत्तिकै लय र उत्कृष्ट खेलको प्रदर्शन गर्नबाट चुकेन। पुरै समय लयमा रहेको बेल्जियमले पानामालाई 3-0 को नमिठो हार चखाउँदै टप 16मा पुग्न सफल भएको छ। पानामाले गोल हुनबाट बचाइसकेको बेला उनले हेडिङ मार्फत आएको बललाई सिधै पोस्ट एटेम्प गर्दै गोलमा परिणत गरिदिए।
गोलपोस्ट नजिकैबाट हेडिङ मार्फत उत्कृष्ट बचाउ गरेका पानामाका खेलाडीलाई निराश बनाउँदै मर्टेन्सले विपक्षीय पोस्टको जाली चुमाएका थिए। नम्बर 5, जापानसँगको खेलमा कोलम्बियाका आन क्विन्तेरोले गरेको गोल। एसियाली मुलुक जापान विरुद्ध कोलम्बियाका आन क्विन्तेरोले गरेको गोल अरू कुनै खेलाडीले गरेको उत्कृष्ट गोलभन्दा कम छैन। पहिलो खेलको 5औं मिनेटमा नै कोलम्बियन खेलाडीले रातो कार्ड पाए। यसको फाइदा उठाउँदै जापानले पेनाल्टी मार्फत गोल गर्न पनि चुकेन। 10 खेलाडीमा सीमित कोलम्बियाले जितका लागि जति प्रयास गरे पनि पार लगाउन सकेन। कोलम्बिया 2-1 गोलले जापानसँग पराजित भयो। तर कोलम्बियाले खेलमा एउटै गोल गर्यो, त्यो पनि उत्कृष्ट गोलका पानाहरूमा सजिन पुग्यो। जापान विरुद्ध कोलम्बियाका आन क्वेन्तेरोले गरेको गोल साँच्चीकै लोभलाग्दो थियो। पाएको फ्रीकिकको मौकालाई गोलमा परिणत गर्दै क्वेन्तेरोले टिमलाई सान्त्वना मात्र दिएनन्, यस विश्वकपमा आफ्नो पहिलो गोल पनि दर्ता गरे। पोस्ट ढाकेर बसेका खेलाडीहरूलाई चकमा दिँदै उनले आफ्नो टिमबाट यस विश्वकपमा पहिलो गोल दर्ता गरिदिए। सबै खेलाडी हेडिङको आशमा उफ्रिरहेको बेला उनले बललाई जमिनबाटै प्रहार गरेका थिए। उक्त बलले सबैलाई छक्क्याउँदै जाली चुमेको थियो। नम्बर 6, इजिप्टसँगको खेलमा रुसका अर्तेम डिज्युबाले गरेको गोल। घरेलु टोली रसियाले यस विश्वकपको समूह चरणका खेलमा उत्कृष्ट प्रदर्शन गरेको छ। आफ्नै होम ग्राउन्डमा भएको खेलमा रसियाले 2018 को विश्वकपको पहिलो अनि आफ्नो पनि पहिलो खेल साउदी अरबसँग खेल्यो। उक्त खेलमा साउदी अरबमाथि 5-0 को फराकिलो जित हात पारेको रसिया दोस्रो खेलमा पनि उच्च मनोबलका साथ मैदान उत्रिएको थियो। रसियाले इजिप्टलाई समेत 3-1 ले पाखा लगाएरै छोड्यो। उक्त खेलमा 3 गोल गरेको रसियाले उत्कृष्ट गोल गर्ने सूचीमा समेत आफ्नो नाम दर्ता गरायो। उत्कृष्ट गोल गर्ने क्रममा रसियाका अर्तेम डिज्युबाले लगभग मध्य भागबाट आएको बललाई सम्हाल्दै तमाम डिफेन्डर र किपर समेतलाई छलाउन सफल भएका थिए। यही उत्कृष्ट गोलको चर्चा धेरै नै भइरहेको छ। नम्बर 7, अर्जेन्टिनासँगको खेलमा क्रोएसियाका लुका मोड्रिकले गरेको गोल। उपाधिको दावेदार मानिएको अर्जेन्टिना र क्रोएसिया बीच भएको खेलमा क्रोएसियाले अर्जेन्टिनालाई 3-0 ले पाखा लगायो। लियोनेल मेस्सीको अर्जेन्टिनालाई क्रोएसियाले हराएन मात्रै, झन्डै समूह चरणबाटै घर पठाइदिएको थियो। समूह चरणका 3वटै खेल जित्दै 9 अङ्कसहित समूह विजेता क्रोएसियाले अर्जेन्टिनासँगको खेलमा जित हात पार्नुका साथै उत्कृष्ट गोल पनि गरेको छ। अर्जेन्टिना विरुद्ध गोल गरेका लुका मोड्रिक उत्कृष्ट गोलकर्ता समेत बनेका छन्। उनले गोल गर्ने क्रममा 3 जना विपक्षी खेलाडीहरूलाई छलाउँदै टाढैबाट हानेको बलले किपर समेत बाधक बन्न सकेनन् र उक्त बल गोलमा परिणत हुन पुग्यो। अहिले उनको त्यही गोलले चर्चा बटुलिराखेको छ। नम्बर 8, आइसल्यान्डसँगको खेलमा नाइजेरियाका अहमद मुसाले गरेको गोल। विश्वकपमा डेब्यू गरेको नवप्रवेशीका टोली आइसल्यान्ड पहिलो खेलमा अर्जेन्टिनालाई बराबरी रोक्दै उत्कृष्ट लयमा देखिएको थियो। तर नाइजेरिया विरुद्धको खेलमा भने आइसल्यान्ड हारबाट बच्न सकेन। नाइजेरियाका फरवार्ड अहमद मुसा एक्लैले आइसल्यान्ड विरुद्ध 2 गोल गरे। 2 गोल गर्ने क्रममा उनले उत्कृष्ट गोलकर्ता आफूलाई बनाउन सक्षम रहे। मुसाले गरेको यो गोल विश्वकप इतिहास पल्टाउँदा साँच्चीकै प्रशंसनीय छ। उनले खेल मात्र जिताएनन्, आफ्नो देशलाई उत्कृष्ट गोल गर्ने खेलाडी भएको देशका रूपमा पनि चिनाएका छन्। उनले पछाडिबाट आएको बल नियन्त्रण गर्दै एक्लैले विपक्षी खेलाडीहरूलाई छलाउँदै गोल गरेका थिए। किपरले पोस्ट छाडेर अगाडि आएर बल समाउने प्रयासलाई असफल बनाउँदै मुसाले पोस्टमा पुगेका 2 खेलाडीलाई समेत पन्छाएर निकै नै सुन्दर र आकर्षक गोल गरेका थिए। नम्बर 9, स्विडेनसँगको खेलमा जर्मनीका टोनी क्रसले गरेको गोल। साबिक विजेता जर्मनी र स्विडेन बीचको खेलमा पनि एउटा यस्तो गोल भएको छ जुन गोल हेर्दा तपाईँ दङ्ग पर्नुहुन्छ।
साँच्चीकै अनौठो र आकर्षण गोलको नमुना यो गोल जर्मनका टोनी क्रसले गरेका छन्। पाएको फ्रिकिकको सदुपयोग गर्दै टोनीले उक्त गोललाई नमुना बनाएका थिए। नजिकै रहेका आफ्ना साथीलाई बल पास गरेका उनले उक्त बल आफ्नो खुट्टामा पुनः लिँदै सिधै बललाई जाली चुमाएका थिए। नम्बर 10, पानामासँगको खेलमा इङ्ल्यान्डका जेसी लिङ्गार्डले गरेको गोल। एकपटकको विश्वकप विजेता टिम इङ्ल्यान्डले पनि समूह चरणमा उत्कृष्ट सुरुवात गरेको छ। समूह चरणकै खेलमा पानामासँग इङ्ल्यान्डले उत्कृष्ट गोलको रेकर्ड समेत राखेको छ। इङ्ल्यान्डका जेसी लिङ्गार्डले पानामा विरुद्धको खेलमा बिर्सन नसकिने गोल गरेका छन्। वास्तवमा भन्नुपर्दा यो गोल विश्वकपभरि फुटबल प्रेमीको मुखबाट धेरै नै उच्चारण हुन सक्छ। डेनी वेलब्याकले दिएको पासमा लिङ्गार्डले बललाई जालीको स्पर्श गराएका थिए। वास्तवमा यो गोल ब्राजिलका पेले र अर्जेन्टिनाका मेरेडोनाको भन्दा कम थिएन।